तपाईँ बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? युट्युब, इन्स्टाग्राम, टिकटक जस्ता सोसल मिडियाहरू चलाउनुहुन्छ होला, होइन? तर तपाईँले कहिले सोच्नु भएको छ, तपाईँले एउटा क्लिक गरेकै भरमा कसरी यी सामाजिक सञ्जालहरू चल्छन्, कसरी हरेक स्क्रोलमा नयाँ नयाँ कन्टेन्ट देखिन्छन्, अथवा एकचोटि तपाईँले एउटा बटन थिचेकै भरमा कसरी विश्वको जुनसुकै कुनामा रहेको आफन्त अथवा साथीसँग कुरा गर्न सकिन्छ त? आज हामी यही विषयमा कुरा गर्नेछौँ। आखिर इन्टरनेटले कसरी काम गर्छ त? पहिले इन्टरनेट भनेको के हो भनेर बुझौँ। जस्तो तपाईँ काठमाडौँबाट कतै जानको लागि बस चढ्नुभयो, तपाईँ त्यही बाटो भएर पोखरा पनि जान सक्नुहुन्छ, चितवन पनि जान सक्नुहुन्छ, हेटौँडा पनि जान सक्नुहुन्छ, बुटोल पनि पुग्न सक्नुहुन्छ। इन्टरनेट पनि यस्तै हो, रोड होइन तर इन्फर्मेसन जाने बाटो, जसमा तपाईँ मेरो फोन, ल्यापटप सँगसँगै विश्वभरका कैयौँ सर्भरहरू कनेक्टेड छन्, सँगसँगै डिभाइसहरू पनि कनेक्टेड छन्। यो विशाल नेटवर्कलाई नै इन्टरनेट भनिन्छ। यही इन्टरनेटको प्रयोग गरेर हामीले विश्वको एउटा कुनाबाट अर्को कुनामा भिडियो कल गर्न सक्छौँ। तर यो कसरी सम्भव छ त? विभिन्न महादेशहरूलाई जोड्नको लागि समुद्रको मुनि हजारौँ किलोमिटर लामो अप्टिकल फाइबर केबल बिछाइएको हुन्छ, जुन एकदमै पातलो हुन्छ, हाम्रो कपाल जस्तै। त्यही केबलमा लाइटको माध्यमबाट हाम्रो डेटा आदान प्रदान हुन्छ। तपाईँले नेपालबाट हेलो भनेको एक सेकेन्ड पनि नहुँदै विश्वको जुनसुकै कुनामा पुग्न सक्छ। नेपालको कुरा गर्ने हो भने नेपाल ल्यान्डलक कन्ट्री हो। नेपालसँग आफ्नो समुद्र छैन अथवा समुद्रको एक्सेस छैन, तैपनि नेपाल इन्टरनेटसँग कसरी कनेक्टेड छ त? यसको लागि हामी भारतसँग डिपेन्डेन्ट छौँ। भारतका एयरटेल, जियो जस्ता कम्पनीहरूले नेपालका आइएसपीहरू वर्ल्डलिङ्क, भायानेट जस्ता कम्पनी सँगसँगै टेलिकम कम्पनीहरू एनसिएल, एनटिसीलाई इन्टरनेट बेच्छन् र आइएसपीहरूले केबलको माध्यमबाट तपाईँको घरसम्म इन्टरनेट पुर्याउने काम गर्छन्। तपाईँले राउटरको युज गरेर इन्टरनेट चलाउन सक्नुहुनेछ आफ्नो मोबाइल, ल्यापटप अथवा टिभीमा। यहीँ तपाईँले मोबाइल डेटा युज गर्नुहुन्छ भने त्यो एनटिसी र एनसिएलको टावरसँग कनेक्टेड हुन्छ। अब इन्टरनेट घरसम्म त आयो, तर युट्युब, टिकटक खोल्न साथ भिडियो कसरी खुल्छ त? युट्युबमा तपाईँले हेर्दै गरेको यो भिडियो तपाईँको फोनमा सेभ भएको हुँदैन, यो गुगलको सर्भरमा सेभ भएर बसेको छ, जुन नेपालभन्दा हजारौँ किलोमिटर टाढा छ। सर्भर भनेको ठुलो कम्प्युटर हो, जहाँ तपाईँ हाम्रा भिडियो, फोटो, म्यासेजहरू सेभ भएर बसेका हुन्छन्। फेसबुक, टिकटक अथवा गुगलका छुट्टा छुट्टै सर्भर छन्। जब तपाईँले युट्युबमा कुनै भिडियो हेर्नको लागि प्लेमा थिच्नुहुन्छ, तब गुगलले सर्भरलाई भन्छ त्यो भिडियो मलाई पठाऊ। त्यस पछाडि त्यो हजारौँ किलोमिटर टाढा भएको सर्भरबाट समुद्रको मुनि हुँदै तपाईँको फोनसम्म त्यो भिडियोको डेटा आइपुग्छ र भिडियो प्ले हुन्छ। अब तपाईँको दिमागमा एउटा प्रश्न आउला, युट्युब त मैले मात्र चलाउँदिनँ, पल्ला घरे सीता भाउजूले पनि चलाउँछन्, माथिल्ला घरका राम काकाले पनि चलाउँछन्, तर त्यो भिडियो मेरोमै किन प्ले हुन्छ त? अरूकोमा पनि प्ले हुनुपर्ने। यो बुझ्न तपाईँले आइपी एड्रेसको बारेमा बुझ्नुपर्छ। आइपी एड्रेस भनेको तपाईँको घरको ठेगाना जस्तै हो। तपाईँले केही सामान कुरियर गर्नको लागि आफ्नो घरको एड्रेस दिनुभयो भने तपाईँको घरमै त्यो सामान आइपुग्छ, छिमेकीकोमा जाँदैन। त्यसै गरी इन्टरनेटमा कनेक्टेड सबै डिभाइसका छुट्टा छुट्टै आफ्नै आइपी एड्रेस हुन्छन्। त्यस कारणले नै तपाईँले सामाजिक सञ्जालमा हेरेका अथवा युट्युबमा हेरेका भिडियोहरू छिमेकीको डिभाइसमा प्ले नभइकन तपाईँको आफ्नै डिभाइसमा प्ले हुन्छ। अनि भिडियो तपाईँको फोनसम्म आइपुग्दाखेरि सिङ्गो भएर आउने होइन, टुक्रा टुक्रा भएर आउँछ, जसलाई हामीले टेक्निकल भाषामा प्याकेट पनि भन्ने गरेका छौँ। यसलाई तपाईँले यसरी पनि बुझ्न सक्नुहुनेछ, तपाईँले केही धेरै सामान पठाउँदाखेरि एउटै पोकामा नअटाएर छुट्टा छुट्टै प्याकेट गरेर पठाउनुहुन्छ। त्यसरी नै ती प्याकेट्सहरू तपाईँको फोनसम्म आइपुग्छन् र सबै कनेक्ट भएर भिडियो प्ले हुन्छ। अब facebook.com हान्दा फेसबुक कसरी खुल्छ र tiktok.com हान्दा टिकटक कसरी खुल्छ भन्ने बारेमा बुझौँ। कम्प्युटरले facebook.com भनेको tiktok.com भनेको बुझ्दैन, त्यो बुझ्ने भनेको तपाईँ हामीले मात्रै हो। कम्प्युटरले आइपी एड्रेस बुझ्छ, यहाँ डिएनएसले काम गर्छ। डिएनएस भनेको इन्टरनेटको फोन बुक जस्तै हो। जस्तो तपाईँले आफ्नो फोनबाट आमालाई कल गर्नु पर्यो भने आमा लेखेर सेभ गरेको त्यहाँ क्लिक गर्नुहुन्छ, तर फोनले आमा भनेर बुझ्दैन, फोनले डायल गर्ने भनेको नम्बर नै हो। त्यसै गरी डिएनएसले पनि काम गर्छ। तपाईँले facebook.com हान्दा पनि आइपी एड्रेसमा कन्भर्ट गर्छ र तपाईँलाई फेसबुकसम्म पुर्याउने काम गर्छ। आजको भिडियोमा हामीले इन्टरनेटले कसरी काम गर्छ भनेर एकदमै सहज भाषामा बुझ्ने प्रयास गर्यौँ। अर्को भिडियोमा पनि यस्तै टेक सम्बन्धी कुराहरू लिएर आउने नै छौँ। कृपया टेक कुरालाई सब्सक्राइब गर्न नभुल्नुहोला।